रुँदै सत्सङ्गमा आएको। भन्नुहोस् त, झर्को आउँछ परमेश्वर पाएको, रुँदै रुँदै सत्सङ्गमा आएको। परमेश्वर पितालाई हेर्दै अब हाम्रो महान कार्यात्मक गुरुको नाउँद्वारा हो कि होइन भन्नुहोस् त? हिजो रुँदै रुँदै आउनुभएको होइन र? हो नि होइन? आज त आहा, यति धेरै माया दिनुहोस् कि ओहो मेरो छोरीले मेरो छोराले मलाई यति धेरै माया गर्छ, ताकि आमाले हिजो हामीलाई त्यो पेटमा बोक्दाखेरिको दुःख पनि बिर्स्यौँ के होइन। त्यो हिजो हामीलाई अहिले पो सहज छ र हामीलाई कोही प्रेग्नेन्ट भएको टाइममा हरेक कुरा खान पाएको छौँ, डुल्न पाएको छौँ, मलाई यस्तो भएछ सुत्छु भन्न पाएको छ। हिजो हाम्रो आमाहरूले पाउनुभयो? पाउनु भएन होइन। पेटमा बोकी बोकी हामी दाउरा खोज्न जानुहुन्थ्यो अरे मेरो आमा, मलाई अझै पनि भन्नुहुन्छ होइन। कतिजना मम्मीले त भन्नु न, अरूले भन्छ तेरो मम्मी त कति दुःख गरेर तिमीलाई हुर्काएको, त्यस्तै दुःख गरेर तैँले दुःख बुझिस् भन्नुहुन्छ कतिजनाले। त्यस कारणले आमाहरूले हिजो हामीलाई जति हुर्काउन सहज थियो त्यो अहिलेकोलाई झन् बडा सहज छ, पहिलाकोलाई थिएन होइन। त्यस कारणले आमाको मायालाई हजुरले बुझिदिनु होला। आमा भन्ने कुरा बुवा भन्ने कुरा पाउँदै पाउँदैन के है। पितालाई हेर्दै अभाव हाम्रो महान कार्य आत्मगुरुको नाउँद्वारा मैले भएको छ भने दोष, तपाईँहरूलाई म एउटा क्वेसन सोध्छु ल, हामीले काम गर्न सजिलो कि दोष लाउन सजिलो भन्नुहोस् त? दोष लाउन सजिलो नै होइन हो कि साँच्चै नै दोष लाउन कति सजिलो? काम गर्नु त दुःख हो नि त, फेरि दोष लाउन त कति सजिलो हो। आज हामी जनहरू कति परिवर्तन भयौँ त? काम गर्न थाल्यौँ कि दोष लाउन थाल्यौँ? काम गर्न थालेछौँ होइन। आज परमेश्वर पिताले दिनुभएको पुरा अधिकार हामीले प्रयोग गर्न थालेका छौँ, दोष लाउन होइन। आज म यही प्रसङ्गमा एउटा सानो कुरा हजुरहरूलाई राख्न चाहन्छु, सानो वचनलाई। के भन्नुभएको छ भने चोर त चोर्न मार्न मात्रै आउँछ, तर म त परमेश्वर हुँ, तिमीहरूलाई जीवन दिन आएको हुँ, तर जीवन मात्र होइन जीवनमा पनि प्रशस्त गरेर दिन आएको हुँ भन्नुभएको छ कि आज परमेश्वर पिताले होइन। चोर त चोर्न मार्न ठग्न मात्रै आउँछ, तर म त तिमीहरूको परमेश्वर हो, तिमीहरूलाई जीवन दिन आएको छु, त्यही पनि प्रशस्त मात्रामा। आज कति जनहरूको यो हुन्छ कि मलाई त म परमेश्वर पिताको महिमामा नगएको त मलाई यस्तो भयो। हेर्नुहोस् है, आज पनि मैले महसुस गरेँ, त्यहाँ पछाडि बसेर सुनिरहेको छु, म सत्सङ्गबाट छोडेर गएको त मलाई यस्तो भयो, हालत आयो, मलाई परमेश्वर पिताले यस्तो दिनुभयो। कति जनहरूको हुन्छ कि बानी होइन, मलाई त यस्तो चोट दिनुभयो, मलाई यस्तो भयो, गाह्रो भयो, गाह्रो परिस्थितिमा म पर्नु पर्यो भन्नुहुन्छ। आज तपाईँहरू सबैजनाले बच्चा पाइसक्नु भएको छ कतिजनाले होइन। तपाईँहरूको बच्चाले भनेको मानेन भने तपाईँले हात काटिदिनुहुन्छ र? काटिदिनुहुन्न नि होइन। गलत बाटोमा हिँड्यो भने खुट्टै काटिदिनुहुन्छ र? काटिदिनुहुन्न नि। आज परमेश्वर पिताले पनि के भन्नुभएको छ त? वचनद्वारा हामीलाई सिकाउनु भएको छ कि हामीले वचनद्वारा भन्छौँ कि हाम्रो बच्चाहरूलाई गलत गर्यो भने गलत गर्नु हुँदैन है, राम्रो बाटोमा हिँड्नुपर्छ मेरो बाबु नानी भन्छौँ, तर कहिले नै हामीले त्यो हात खुट्टा काट्ने काम गर्दैनौँ। अनि तपाईँहरूले कसरी भन्न सक्नुहुन्छ कि म परमेश्वर पिताको महिमामा नगएको त मलाई यस्तो चोट दिनुभयो? पिताले चोट दिनुहुन्छ त? दिनुहुन्न के। यो कुरालाई हजुरले एकदमै मजाले बुझ्नु होला। मलाई पहिले भन्नु मन थियो होइन, म त परमेश्वर पिताको महिमामा नगएको त मलाई त कस्तो भयो होइन। अनि कतिजनाहरूले म त पिताको महिमामा जाँदा जाँदै पनि यो खुट्टा दुखेर हेर नानी म त के गर्ने होला, मलाई त पिताले यस्तो गराइदिनु भयो। कहिले पनि परमेश्वर पिताले चोट दिनुहुन्न के। जब हामीले हाम्रो बच्चालाई चोट दिँदैनौँ भने अनि हामीलाई यति धेरै सिकाउनु हुने, ज्ञानका कुरामा दोहोऱ्याउनु हुने हाम्रो परमेश्वर पिताले हामीलाई चोट दिनुहुन्छ होला त? बुझ्नु पनि पर्छ होइन बोल्नुभन्दा अगाडि। त्यस कारणले हामीलाई चोट आज हाम्रो आमा बुवाले हामीलाई चोट दिनुहुन्न भने हाम्रो परमेश्वर पिताले नि हामीलाई चोट दिनुहुन्न कि। हामीलाई अझै नजिक हुनको लागि, सिकाउनको लागि हामीलाई हरेक वचनहरू दिनुभएको छ। वचनहरू अध्ययन गर्नुहोस् अनि वचन अनुसार हिँड्नुहोस् न, हामीलाई त्यसैमा आनन्द छ त होइन। तर हामीले चाहिँ दोष लाउनु सजिलो छ, अघि हजुरहरूले भनिसक्नुभयो, दोष लाउनु सजिलो छ। हामीलाई त पुराको पुरा अधिकार दिनुभएको छ त, अधिकार प्रयोग गरेर हेरौँ न त कति आनन्द छ, दोष लाएर होइन। हामी चाहिँ दोष रहितको जीवन हामीले यापन गर्नुपर्ने हुन्छ। पितालाई हृदयदेखि अभाव गर्छ, यसमा पनि हाम्रो महान कार्य आत्मगुरुको नाउँद्वारा। त्यस कारणले सत्सङ्गमा निरन्तर जुट्नु होला, आनन्द छ। परमेश्वर पितालाई दिएको समय चाहिँ व्यर्थ जाँदैन, यो हामीले बुझिसकेका छौँ होइन। अघि भाइले बोल्दै जाँदा मलाई यस्तो खुसी लाग्छ कि मलाई गर्व लाग्छ गगन भाइलाई देख्दा। मेरो भाइको उमेर हो, तर हामीलाई यति धेरै शिक्षा दिनुहुन्छ बाबुले होइन। अघि भन्नुभयो नि त, एउटा पुत्र चाहिँ कुपुत्र हुन्छ रे, सुन्नु है सबैजनाले, एउटा पुत्र चाहिँ कुपुत्र हुन सक्छ तर माता चाहिँ कुमाता कहिले पनि हुँदैन भन्नुभयो कि। यो शब्दले नि मलाई यस्तो मजाले यहाँ छोयो। साँच्चै नै छोराछोरी बरु होइन, आमाबाट टाढा हुन सक्छन्, परि आयो भने आमालाई पनि नचिन्ने हुन सक्छन्, तर आमा भनेको त आमै हो के। म यसमा हजुरलाई सानो दृष्टान्त सेयर गर्न चाहन्छु, समय पनि छ होइन, म थोरै मात्रै बोल्छु। के हुन्छ भने बिहे गरेर छोराछोरी पाएको हुन्छ एउटा घरमा, सुन्नु है, अनि माथिल्लो छतमा बुढाबुढी बसेर कुरा गरिरहेको हुन्छ, तल्लोपट्टि बसेर आमाले चाहिँ बाती काट्दै हुनुहुन्छ, बत्तीको है बाती काट्दै हुनुहुन्छ। अनि माथि छोरा बुहारी गफ गरेको सुनिराख्नुपर्छ आमाले फेरि है, एक दिनको कुरा हो। बुहारीले छोरालाई के भन्छ भने, हजुरको आमाले गर्दा म फ्रिडम हुन पाइनँ। सुन्नु है, सबैजनाको मनमा बित्छ यो अवश्य पनि। हजुरको आमाले गर्दा बुढा म त फ्रिडम हुन पाइनँ, बाहिरको संसार मैले हेर्नै पाइनँ भनेर भन्छ है। त्यसपछि श्रीमानले भन्छ, म के गरौँ त, भन न प्रिय, म के गरौँ त भन्छ। त्यसपछि अनि श्रीमतीले भन्छ, हजुरको आमालाई केही समयको लागि बाहिर आश्रममा लगेर राखिदिउँ न भन्छ। त्यसपछि छोरालाई पारा तातियो, अब मलाई 9-9 महिना कोखमा राख्ने मेरो आमालाई तिमीले आज हामीबाट टाढा राख्न खोज्दैछौ भनेर भन्छ कि श्रीमानले होइन। त्यतिखेर श्रीमतीले के भन्छ भने, त्यसो भए ठिक छ नि त, तिमी आमासँग बस, छोराछोरीलाई पनि तिमी नै हेर, म चाहिँ जान्छु भनिदियो। हेर्नु है, घुर्की लगाइसक्यो त्यहाँ, म चाहिँ जान्छु, तिमी तिम्रो आमासँग बस, छोराछोरी पनि तिमी नै हेर भनेर। यो कतिको परिवारमा यस्तो भइरहेको पनि छ कि होइन। त्यसपछि भन्छ, अनि त्यसपछि श्रीमानले भन्छ, होइन म तिमीबाट टाढा हुन सक्दिनँ, बरु आमाबाट म टाढा हुन सक्छु। हेर्नु है, बरु म आमाबाट टाढा हुन सक्छु, तिमीबाट म टाढा हुन सक्दिनँ। म आमाको मुड हेरेर म आमालाई भन्छु नि त, आमालाई भन्छु हामीबाट टाढा राख्नको लागि म गर्छु भनेर बुढीलाई सम्झाइवरी गर्छन्। अनि भोलि बिहान हुन्छ, बिहान पनि आमाले बाटी काट्दै हुनुहुन्छ, बिहान चिया खाँदै होइन। त्यसपछि आमाले पुरै सुन्नुभयो, फेरि पुरै सुन्नुभएछ, आमाको मन होइन, पुरै सुन्नु भएको छ। त्यसपछि छोरा चाहिँ आमाको नजिकै जान्छ, कहिले नजिक नजाने छोरा होइन, त्यो दिन आमाको नजिकै जान्छ, आमाको हात सुमसुमाउँदै। त्यसपछि आमाले भन्नुहुन्छ, के भएर बाबु भन्नुहुन्छ, के भएको छैन आमा, उसले भन्नु सकेको छैन। आमालाई फेरि पुरै थाहा छ है, फेरि यो यही भन्न आएको भनेर थाहा छ। अनि आमाले छोरालाई सजिलो बनाइदिनुहुन्छ के, सजिलो बनाइदिनुहुन्छ, बाबु तिम्रो बुढाबुढी सधैँ ठुलो ठुलो स्वरले बोलेको सुन्छु, किन आर्थिकले समस्या भएको हो भने बाबु मेरो गरगहना छ होइन, मेरो गरगहनाहरू सबै लगेर बेच, अनि यदि आर्थिकले नै त्यस्तो भएको भए मेरो गरगहना बाबु लगेर बेचेर आर्थिक अवस्था चाहिँ सुधार न भन्नुहुन्छ आमाले। त्यसपछि छोराले भन्छ, त्यस्तो होइन आमा भन्छ। त्यसो भने के गर्नु पर्यो त बाबु, के भयो भन न मलाई भन्नुहुन्छ आमाले। अनि छोराले भन्छ, आमा हजुरले गर्दा मेरो श्रीमतीले बाहिरको संसार देख्न पाइनिन् रे, त्यस कारणले तपाईँलाई हामीबाट केही टाढा राखिदिन पायो भने, आश्रममा लगेर हजुरलाई केही बेर राखिदिउँ भने बुहारीले पनि बाहिरको संसार देख्न पाउँथिन् कि भनेर भन्छ। अनि आमाले भन्नुहुन्छ, ए यति सानो कुरा पनि तैँले मसँग भन्न डराउनु पर्छ, ठिकै छ नि त, किन डराउनु पर्छ र म आफै जान्छु बाबु, दुःख गर्नु पर्दैन भन्छ होइन। त्यसपछि छोराले भोलिपल्ट, छोरालाई त सहज भयो, आमाले झन् सजिलो गराइदिनु भयो। अनि छोराले के गर्नुहुन्छ त, अर्को दिन बिहानै सबै आमाको कपडाहरू पोको बनाएर आश्रमको खोजी गरेर आमालाई आश्रममा लगेर राखिदिनुहुन्छ है। आश्रममा लगेर राखिदियो। त्यसपछि बुढाबुढीले भने जस्तो जिन्दगी पाइहाले होइन। अनि ठ्याक्कै आमालाई लगेको 7 बजे थियो बिहान, अर्को शनिबार ठ्याक्कै 7 बजे बुढाबुढी त सुतिरहेको थिए माथि, अनि तलपट्टि चाहिँ के अरे ढोकामा ढ्याक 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 आवाज आउँछ। माथिबाट बुढाबुढीले हेर्छन्, छोरा बुहारीले हेर्छन्, हेर्दा त ढोकामा त आमा आउनु भएको रहेछ। अनि छोरालाई त फेरि पारा गरम भयो, त्यत्रो संसार आश्रममा लगेर राखेको फेरि झोला बोकी बोकी आउने भनेर छोरा त रिसाउँदै तल झऱ्यो है। तल झरिसकेपछि त्यसपछि अनि आमालाई त मुखमा आएको भन्न हुने नहुने, चाउरी परेको बुढी रे ह्यान त्यान होइन, तिमीलाई यति सम्झाउँदा नै नहुने, तिमीले छोरा बुहारीको घर बसेको देख्न नचाहने भनेर भन्ने नभन्ने भने छोराले। त्यसपछि आमाले भन्नुहुन्छ, बाबु मलाई बोल्न देऊ न, आज धेरै भक्तजनहरू आउनुभयो थियो आश्रममा, अनि हामी बुढाबुढीको लागि तातो तातो जेरी ल्याइदिनु भएको रहेछ। तिमी सानो हुँदा, सुन्नु है, तिमी सानो हुँदा जेरी कति मन पराउँथ्यौ बाबु, त्यही भएर मैले यो जेरी चाहिँ तिमीले खान्छौ कि भनेर छोड्न मात्रै आएको हुँ भन्छ के आमाले है। पितालाई हृदयदेखि अभाव गर्छ, त्यसमा पनि हाम्रो मार्का यात्नु गुरुको बेला। अनि आमा चाहिँ त्यहाँबाट जानुहुन्छ के, बुझ्नु है। आमाको मन यतिसम्म हुँदो रहेछ नि। आज मैले आएर मैले पहिला सुरु मेरो परमात्मालाई चिने, अनि त्यसपछि बल्ल मेरो आमाको मायालाई मैले बुझेँ होइन।
पितालाई हृदयदेखि अभाव गर्छु हाम्रो महान आत्मिक आमाबाट। त्यस कारणले यदि हाम्रो आमा हुनुहुन्छ भने, कतिको आमा हुनुहुन्छ होला, कतिको हुनुहुन्न होला होइन, यदि कतिजना आमासँग झगडा गरेर बोल्नु भएको पनि छैन होला, आजै गएर आफ्नो आमासँग यति मिठा मिठा कुरा गर्नुहोस्। म यहीँबाट भन्छु होइन, आमाको माया नि हामीले आमा बुवा संसारमा कहिले पनि खोजेर पाइनँ कि मेरो बुवा हुनुहुन्न होइन, मैले अरूको बाबालाई बाबा भन्न त म सक्छु, तर मेरो बाबाले दिने माया मैले उहाँबाट पाउन सक्दिनँ के, बुझ्नुभयो नि। मेरो ससुरा हुनुहुन्छ है, मेरो ससुरा हुनुहुन्छ, मैले मेरो ससुरालाई मेरो बुवालाई भन्दा नि बढी माया गरौँला रे, तर मेरो ससुराले मलाई गर्ने माया नि र मेरो बुवाले मलाई गर्ने मायामा फरक त हुन्छ, चाहे जेसुकै भन्नुहोस् होइन। त्यस कारणले मैले मेरो बुवा अब पाउँदिनँ कि, तर आमा पाएको छु, म आमालाई चाहिँ फुल जसरी राख्छु। म मेरो दाईहरूलाई पनि यही भन्छु, चाहे तिमीहरूले हेला गरो नगरो होइन, तर मेरो आमालाई म जहाँ गए पनि कहिल्यै पनि मेरो आमालाई म एक्लो हुनै दिँदैन, म भनिरहेको हुन्छु कि। त्यस कारणले आज हामीले आमा।